मजा आयो राइड गर्न चाहिँ, तर बाटो चाहिँ बवाले खत्तम भएको रहेछ यार। एज you can C देख्न सक्नुहुन्छ, हामी चाहिँ ऊ त्यहाँदेखि आएको, यो बाटो हुँदै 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 टक्क ससुराल बनाउनु पर्ने जस्तो गाउँ छ हेर्नु त। आमा कस्तो दामी। सो गाइज हामी चाहिँ कहाँ आइयो, कहाँ आइयो? वाह नमस्ते, गुड मर्निङ एभ्रीवान। सो हामी चाहिँ अहिले गुल्मी हिँडेको, साथीको गाउँ होइन। सो साथी र म जाँदैछौँ टक्क चेराप्पा पारेर। ल गाइज भ्लग हेर्ने, यसो सानो सानो भ्लग गराउँछु मैले। सो गाइज हामी चाहिँ अहिले टक्क पेट्रोल राखेर अब निस्किन आँटेको होइन। जे होस् हामी चाहिँ अब पाल्पातिर लाग्दैछौँ। जे होस् बुटोल गोल पार्क यस्तो पनि हुन्छ खै, कहाँ होला यो हालत यो बुढा हालत भयो। यो धुलै धुलो भयो दोस्त। हाम्रो कपडाहरू खोलेर ब्यागहरू यहाँ राख्यो हामीले टक्क लाएर। बाइक पनि यहाँ छ हाम्रो। हामी चाहिँ अहिले टक्क केराबारी गाइज होइन। सो मेरो मोबाइलमा चार्ज छैन, कति हुन्छ भ्लग गर्छु, त्यही हो। Keep watching guys, keep watching, don't forget like comment share. So guys हामी चाहिँ अहिले किराबारी टक्क आएको छ होइन। यहाँ चाहिँ यसो बाइक साइक टक्क पार्किङ हानेर अब हामी यहाँदेखि निस्किन्छ। ध्वस्तै धुलो खाइयो होइन। जे होस् मजा आयो राइड गर्न चाहिँ, तर बाटो चाहिँ बवाले खत्तम भएको रहेछ यार। एज you can C देख्न सक्नुहुन्छ, हामी चाहिँ ऊ त्यहाँदेखि आएको, यो बाटो हुँदै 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 टक्क यहाँ आएर हामी चाहिँ यहाँ टक्क चौपारीमा हावा खाँदै होइन भ्लग स्लग बनाउँदै। यता हाम्रो साथी चाहिँ टक्क टिकटकमा बिजी छ। यहाँदेखि बवाल देखिन्छ, यस्तो मिठो हावा चलिरह। ओए हाम्रो झोला कपडा बालै छैन हामीलाई चाहिँ टिकटक बनाउनु पाए भयो गाइज, त्यही हो। तर दामी रहेछ जे होस् होइन। ओए वाउ कस्तो दामी हावा चलेको यार। Peace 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 peace. ल ल गाइज बाई बाई, यहाँदेखि बाई बाई, अब अर्को नेक्स्ट स्टेसनमा भेटौँला। सो अहिले चाहिँ हामी गाइज पाल्पा होइन, राइट now ए भ्यू हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ होइन। सो हामी साथी र म बल्ल तल्ल धुलो खाँदै यहाँ आइसकेछ। अनि हाम्रो बाइक यहाँ छ, यता छन् साथी। कस्तो दामी भ्यू यार गाइज यार, कसम यार, यहीँ बस्दिम बस्दिम लाग्यो। ससुराल बनाउनु पर्ने जस्तो गाउँ छ हेर्नु त। आमा कस्तो दामी यार, हरेक राम्रो बाबा बवालै छ यार गाइज। ओहो हो, ठाउँ राम्रो हो कि हेरै राम्रो हो कि गुल्मीको कुन ठाउँ होला हजुर भनिदिनु पर्यो। गाइज हामी चाहिँ अहिले बले टक्सार गुल्मी छौँ। यसो बाइकमा कार्यक्रम गर्नु पर्ला जस्तो छ। यहाँ चाहिँ हाम्रो ग्यारेज रहेको छ गाइज। हामी चाहिँ गुल्मी बले टक्सारमा ध्वस्तै धुलो भएर आइसकेका छौँ हामी। यो हेर्नु रड्डी बड्डी हालतमा। सो गाइज राइट now हामी चाहिँ गुल्मी आइसक्यो। अनि त्यसपछि हामी साथीको घरदेखि यस्तो देख्छ है, यहाँदेखि चाहिँ दामी देख्छ पारी पारीको भ्यू पनि। वाउ, हामी चाहिँ अहिले यहाँ छ। मेरो भान्जा बाबु कता हुनुहुन्छ?
यता
हेलो, मेरो भ्लगमा स्वागत छ। नाम के रे?
संस्कार पाण्डे।
यस, ल we go where, हामी कहाँ जाने रे अब?
लिची टिप्न।
ल जाऊँ भान्जा लिची। सो हामी चाहिँ अब लिची खान जाँदै, हामी चाहिँ लिची खान जाँदै टक्क होइन।
लामै गाइजहरू हामी पनि भिडियो गर्छौँ है गाइज।
निद्रा लागिरहेको थियो, त्यही पनि अब गाउँको फ्रेस हावा खान पाउँदाखेरि निद्रा नै हराइसक्यो गाइस। लिची चाहिँ त्यहाँ छ है, हर्न हान्नुपर्छ अरे कि अझ।
हामी त टिपेर आउँछौँ, हजुरहरू बस्नु है।
ल ल ल बाई बाई।
बाई, हामी चाहिँ गएर भन्छौँ है।
साथी पनि तल गइसके। हेलो भनिदेऊ, के छ हाम्रो अर्जुन सिंहको साथी?
फाइनल्ली।
ल हामी चाहिँ यहाँ लिची छले खाने, यस्तो दामी। ल सो we go. ल यस्तो गर, यस्तो गर, यता हो ल
हेलो गाइज, अब हामी जानु लागेको है लिची टिप्न।
माथि माथि समात माथि हो, त्यस्तो अलि माथि गर,
यी अर्को मामा चाहिँ ऊ त्यहाँ पुग्नु भयो, हामी चाहिँ यहीँ छौँ।
नछोड। हो ल माथि माथि गर, माथि अझै हो, अलि टाढा गर आफू यस्तै रिसाप हो, त्यस्तो गराएर बाटो हेरेर हिँड।
यी अर्को मामा फेरि यहाँ खोजी हुनुहुन्छ कहाँ लिची भनेर।
क्यामेरामा नहेर। हो त्यहाँ
हामी चाहिँ यहाँ
हामी चाहिँ यहाँ छौँ। डेनिस भ्लग चाहिँ यता हुनुहुन्छ हाम्रो होइन,
यहाँ डेनिस ब्लग हो, यहाँबाट उता जानु।
भान्साले भ्लग हानिरह अगाडि नि कसम के गाउँमा आएपछि त छुट्टै मजा आउने यार। वाउ। सो हेर म चाहिँ 1 2 3 लिची।
खै डेनिस ब्लग
वाह कस्तो राम्रो है। ओए होए होए चढ्छौ।
भिजाउनु पार
सो गाइज मैले चाहिँ एउटा लिगेँ।
भान्जा त यहाँ माथि सक्नुहुन्न,
भान्सा चढ्न उड्न लडिन्छ। यो चाहिँ हाम्रो पुरानो बङ्गला गाइज, पहिलाको घर टक्क।
त्यहाँ बस्नु, मैले उ गर्छु।
अहिले यहाँको बुवा छोड्नु भयो त।
हेर त हाम्रो लिची चाहिँ गुल्मीतिर कस्तो हुन्छ नि, घरमै घरको दैलोदेखि नै लिचीको बोट के रे हुन्छ, के भन्छ भान्जा, घरको दैलोदेखि नै।
संस्कार
सो गाइज मैले चाहिँ अब लिची एउटा ट्राई गर्नेवाला छु।
त्यहाँ बस्नु त, मैले यहीँबाट
यो लिची चाहिँ।
चप्पल लाएर उ गर्नु के,
सो गाइज हामी चाहिँ अहिले लिचीको बोट चढिसकियो। भान्जा हाई भन्देऊ। हाई, के खाँदैछौ?
लिची
लिची। ओहो कस्तो धेरै फलेको, तर बाहिरदेखि चाहिँ केही नदेखिँदो रहेछ के, भित्रदेखि चाहिँ सरी। सो म चाहिँ लिचीको बोटमा चढिसकेँ फाइनली गाइज। भ्लग चाहिँ यस्तै हो है जेपी। सो गाइज हामी चाहिँ कहाँ आइयो, कहाँ आइयो?
चप्पल लाएर यतापट्टि आउनु है, माथितिर माथितिर यता
आमामामा लिचीको छतमै, घरको छतमै आइयो गाइज लिची टिप्न चाहिँ होइन, घरको छतमै आउनु पर्यो।
गणेशको घरतिर।
बाबा कति धेरै हो छिङ्गु यो छोप त।
गणेश भान्जालाई यता लिएर आइज।
म चाहिँ यहाँ राखिदिन्छु। यति धेरै लिची छ नि, आमामामा कति धेरै, बाप रे बाबा। साथी यहाँ छ नि, लिची टिप्न आएको हामी छतमा। कस्तो दामी फले यार लिची, कसम हरिप छ। कस्तो राम्रो लिची के गाइज, आमामा हेर्नु त कस्तो दामी फले। मैले चाहिँ यति टिपेँ, धेरै टिपेँ होइन, घर जाँदा भोलि टिप्नुपर्छ गाइज होइन। आज चाहिँ हामीले हल्का हल्का खाइयो देओस् थोरै धेरै। यहाँ चाहिँ एकदम धेरै टिनले काट्न सक्छ कि यस्तोले, यो त पुरा पात छ नि, पत्ता खाने टिनको यसले काट्न सक्छ। बी केयरफुल भएर टिप्नुपर्छ। यस्तो दामी फले होइन, ओए कस्तो दामी या बब्बाल। नस्पाती पनि यस्तो दामी फले होइन, कस्तो राम्रो फलेको है नस्पाती। नस्पाती यो विकासी हो, त्यही त विकासी नस्पाती टाइपको छ क्या लिची त। यसमा चाहिँ धेरै पाके होइन, यसमा चाहिँ दामी पाकेको रहेछ होइन। वाह यार वाह,
ल कोही बस्नु ल आउनु, आउनु खाँदिनँ है। हो आमा आउनु नै, आमा हजुर आमा आउनु छैन।
बोटमै आएपछि यसरी खानु पाइन्छ।
कहाँ के
कस्तो दामी यार,
आउनु
म त घरको धुरीमै आइसकेँ।
कोपीलाई बोलाऊ, भाइलाई बोलाऊ।
अन्त कति फले खा,
के भाइ खै
कस्तो दामी फले खा। सो गाइज लिची खाएर पनि आइयो आजको लागि। देख्नुभयो कि कति धेरै राम्रो, धेरै कति धेरै फलेको थियो होइन, मजा आयो, धेरै खाइयो। टक्क यहाँ साथीको घरको भैँसी हेर्नु त कस्तो दामी छ। अनि हामीले पाठो देखाउँछौँ। ओए यो कति केजीको होला गेस गर्नु त गाइज। यो त्यो एउटा अनि यो एउटा भयो, त्योभन्दा यो कान्छो रे, बट यो ठुलो छ होइन। हामी चाहिँ पुरै होम टुर हान्नेवाला छौँ गाइज। सो गाइज अहिले चाहिँ हामी काँक्राबारीमा भन्दा देखाइदियो काँक्रो।
काक्राबारी दरम दरम, काक्राबारी दरम दरम, मक्केबारी करम करम।
काँक्रा पनि सबै आङखुडे र बाङखुडे छन् कि यो पनि यत्रो हुँदो रहेछ।
ए घर मान्छे सोधा नभएछ अब काँक्रा पनि सोधा फल्ने हुन्छ।
मान्छे त सोझै छन् के।
ए दिदीले हँसाउनु, कति धेरै काँक्रा फले छ,
बनाउँछ घर मान्छे
कस्तो राम्रो राम्रो काँक्रा छ गाइज। सो गाइज अहिले चाहिँ हामी टक्क निस्केको होइन, चिया सिया खाइयो, खाजा त अघि नै खाएको, अनि त्यसपछि हामी चाहिँ यसो डुल्न निस्केको। लिची पनि खाइयो, अनि काँक्रा लिची पनि खाइयो, काँक्राहरू पनि खाइयो। हामी चाहिँ अहिले यसो बारीमा डुल्न आएको, यस्तो दामी छ होइन। साथीको गाउँ घुम्न आएको, गाउँको घर यस्तो छ, मकैहरू टक्क छ दामी दामी। मलाई चाहिँ एकदम बवाल लाग्यो होइन, एकदम माइन्डै फ्रेस भयो कि। बुटोलमा हुँदाखेरि यस्तो बोर लागिरहेको थियो नि गर्मीले गर्दा होइन। सो हामी चाहिँ अहिले तिनजना भएर टक्क तलतिर झर्दैछौँ यसो। अहिले चाहिँ राइट now 7 बजिसक्यो, तर पनि उज्यालो छ है।
7 बजे पनि म चाहिँ अब भ्लग त्यस्तो धेरै बोरिङ बोरिङ पार्टहरू नराखौँ, राम्रो राम्रो पार्टहरू राखौँ भनेर सोचिरहेको। त्यही हो, हेरौँ लेट सिके कस्तो हुन्छ। अनि हजुरहरूले पनि माया गर्नु पर्यो गाइज होइन। टक्क हरियो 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 जङ्गलमा हरियो हरियो टी सर्ट लगाएर साथी चाहिँ अगाडि छ नि, as you can see guys. अनि लिची पनि बबाले खाइयो गाइज होइन, लिची पनि बबाले खाइयो। अब त्यसपछि टक्क फेरि भोलि पनि खानुपर्छ। अनि आँपहरू पनि छ। अनि त्यसपछि यहाँ धेरै फल फ्रुटहरू चाहिँ धेरै रहेछ साथीको घरमा। जस रमाइलो भयो एकदम धेरै होइन। साथीको फ्यामिली पनि एकदम धेरै खुसी हुनुभयो हामी यहाँ म अनि साथी आएको देखेर होइन। मलाई पनि एकदम धेरै पर्सनली खुसी लाग्यो। अहिले चाहिँ हामी साथीको तल खेतमा जाँदैछौँ। यो चाहिँ खेत है टक्क गाइज, यहाँ माथितिर चाहिँ घर छ साथीको टक्क, एज you can C यति थोरै देखिया होला। हामी चाहिँ अहिले खेतमा जाँदैदेखि लिची पनि देख्दो रहेछ, घरमुनिको लिची अलि राम्रोसँग देखिया छैन, but I will show you guys. So हाम्रो चाहिँ यहाँ खेतमा आएको छ होइन, खेतमा आएको छौँ साथी अनि म अनि एकजना भाइ भएर आएको छौँ। यो चाहिँ खेत हो, खेतमा चाहिँ अहिले मकै छ अनि मास पनि रहेछ, मास हो कि के भन्छ यसलाई, अर्को मास खेतमा होइन, टक्क साँझको साथ यस्तो दामी भ्यूको साथमा। त्यही हो भ्लग आजलाई चाहिँ यति यति गरौँ होइन। म चाहिँ भोलितिर भेट्छु हजुरलाई एकदम दामी भ्लगमा होइन। अब next day next vlog guys. यहाँ पनि गाउँ रहेछ, यो साथी बोलिरहन्, चिन्नेको साथीलाई भेटे जस्तो छ। जस ल गाइज म भोलि भेट्छु है हजुरहरूलाई टक्क अर्को नेक्स्ट बबाल भ्लगमा। Second day in lychee vlog. पोहोरको हो भन्ने यता टिप्दैछन् साथीले, म चाहिँ यता अनान्दै हुँ। दामी ठ्याक्कै हल्का अवस्था। ल गाइज हामी लिची बोरामा राखेर अब बुटोल पठाउँदैछौँ। दुईजना भएर हामी टक्क साथीको घरदेखि लिची लिएर टक्क माथि बलेक टक्सार भन्ने ठाउँमा जाँदैछौँ। बोराभरि लिची छ यहाँ, साथीले राइड हानिरहन्। आमामामा गाउँको भाइब छुट्टै छ गाइज, एकदम मजा आइरह होइन। यही हो भ्लग चाहिँ खासै राम्रोसँग गर्न पाइएन, त्यही हो जे जति गरे हो त्यतिलाई माया गरेर हेर्नु पर्यो। बाटो चाहिँ यस्तो छ। वाउ केटाहरू हो क्या, चल्दिया रे चल्दिया, बुटोलतिर चल्दिया। यस्तै छ बब्बाल छ। सो गाइज हामी चाहिँ पाल्पा म्यादी भ्यूमा टक्क दामी छ। ओहो कस्तो दामी सनसेट भएको है, यस्तो दामी। यहाँदेखि चाहिँ यस्तो देख्छ यहाँ पाल्पा is Palpa म्यादी भ्यूमा। टक्क हाम्रो बाइक चाहिँ यहाँ तलनिर छ। हामी चाहिँ अब यहीँदेखि माथिदेखि आएको, अब बुटोल। चामा मेरी माया। सो हाम्रो साथीले चाहिँ हाम्रो खाजा आइसक्यो गाइज, खाजा खाएर निस्किन्छ। मैले राइट now 6 बजिसक्यो, 6 6:30। सो गाइज हामी चाहिँ यहाँदेखि निस्किन लाग्यो, खाजा साजा खाइयो टक्क। अब 7 पनि बजिसक्यो, अब रात रात पर्न लाग्यो होइन। हामी चाहिँ अहिले right now Myadi view temple.